रवि लामिछानेलाई 6 दिन हिरासतमा राख्न अदालतको अनुमति, पक्राउ मितिबाट नै गणना। प्रधानमन्त्रीसँग चिनिया नेताको भेट, दुई देशबीचको सम्बन्ध अझ सुदृढ बनाउन छलफल। हिरासत रोक्ने गार्ड सुत्ने कोठामा रवि, तल्लो तलामा छवि। 1.5 वर्ष छानबिन गरे केपी ओली सर्वाधिक भ्रष्टाचारी ठहरिने रवि लामिछानेको जिकिर। मामा ससुरालाई कार्यवाहक मेयर बनाउने हर्क साम्पाङको निर्णय कार्यान्वयनमा अदालतको रोक। शान्तिपूर्ण आन्दोलन रोक्न निषेधाज्ञा लगाउनु सरकारको कायरता रहेको रासपाको निष्कर्ष। सवारी चालकलाई डिजिटल चिट दिने प्रणाली सुरु। पोखरामा सहकारी पीडितहरूको प्रदर्शन। छानबिन समितिले सिफारिस गरेका व्यक्तिलाई नै पक्राउ गरिएको सरकारको भनाई। पोखरामा एकजना प्रदर्शनकारी पक्राउ। आन्दोलनका लागि तयार रहन जनमतको पार्टी पंक्तिलाई निर्देशन। घरमा बम विस्फोट हुँदा भूपू सैनिक घाइते। निषेधित क्षेत्रमा प्रदर्शन गरेपछि प्रहरीले हान्यो अश्रु ग्यास र पानीको फोहरा। पुरुष कर्मचारीलाई स्कुटर सुविधा दिएको भन्दै संसदका महिला कर्मचारीको विरोध। रवि पक्राउ परेसँगै जनमोर्चाको माग, सहकारी ठगीमा संलग्न सबैमाथि कारबाही हुनुपर्छ। उपचार खर्च बेहोर्न नसक्ने जलनका बिरामीको अब सातै प्रदेशका सरकारी अस्पतालमा निशुल्क उपचार हुने। रासपा लक्षित शेखर कोइरालाको टिप्पणी, अदालती प्रक्रियाको विषयमा आन्दोलन गर्नु उचित होइन। पशुपति क्षेत्रलाई इसाईकरण गरिएको आरोप, सुदन किराँतीले पशुपतिको जग्गामा चर्च सञ्चालन गराएको दावी। यी 6 प्रदेशमा वर्षा जारी, दिनभरको मौसम कस्तो रह्यो सोबारे जानकारी। धानको पराल नजलाउन नार्कको आग्रह। चलचित्र ज्वाइँ साहबको 10 दिने कमाईबारे के भन्छन् निर्माता, सोबारे जानकारी। र कुशलको ब्याटिङ र सोमपालको बलिङ जसले उकास्नेछ लिग 2 अघि सिङ्गो टिमको मनोबल। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 5 गते सोमबार, अक्टोबर 21 तारिक, कार्तिक कृष्ण चतुर्थी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि 6 दिन म्याद थप गरिएको छ। पोखराको सूर्यदर्शन सहकारी रकम अपचलन प्रकरणमा लामिछाने पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत कास्कीमा आइतबार पेश गरिएको थियो। शुक्रबार काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई सोही दिन राति पोखरा ल्याइ पुर्याइएको थियो। शनिबार सार्वजनिक बिदा परेकाले उनलाई आइतबार मात्रै अदालत पेश गरिएको थियो। उनलाई अदालतमा पेश गर्न अगाडि पोखराको शहीद चोकमा ठूलो संख्यामा कार्यकर्ता जम्मा भएका थिए भने राष्ट्र बैंक चोकमा सहकारी पीडित जम्मा भएका थिए। जिल्ला प्रशासन कार्यालयले सम्भावित स्थिति नियन्त्रण गर्न शहीद चोक आसपासका क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो। उक्त निषेधाज्ञा तोडेर नाराबाजी गर्ने क्रममा प्रहरीसँग धकेला धकेल समेत भएको थियो भने प्रदर्शनकारीमाथि प्रहरीले पानीको फोरा र अश्रु ग्यास प्रहार गरेको थियो। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिष्ट पार्टीका केन्द्रीय कमिटी सदस्य एवं सिङहाङ प्रान्तका सेक्रेटरी गार्ड नेतृत्वको प्रतिनिधि मण्डलले आइतबार भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देश र दुई पक्षबीचको आपसी सम्बन्धलाई अझै सुदृढ बनाउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले चिनिया कम्युनिष्ट पार्टी र महासचिव सी जिनपिङको नेतृत्वमा चीनमा गरिबीको अन्त्यसहित भएको चौतर्फी विकास असाधारण रहेको उल्लेख गर्दै नेपाल यस विकासबाट लाभ लिन चाहने बताएका छन्। प्रधानमन्त्री ओलीले राजनैतिक स्थिरताका लागि दुई ठूला दल एमाले र कांग्रेस बीचको सहकार्यमा नयाँ सरकार गठन भएको जनाउँदै नेपालको आर्थिक विकासमा चीनको निरन्तर सहयोगको अपेक्षा गरेका छन्। प्रधानमन्त्री ओलीले दुई मुलुकबीच सरकार सरकार जनता जनताका साथै व्यापारिक, पौराणिक र सांस्कृतिक सम्बन्ध रहेको उच्चस्तरीय भ्रमणको आदान प्रदानको क्रमलाई निरन्तरता दिनुपर्ने पनि बताएका थिए। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा रासपा सांसद रवि लामिछानेलाई कास्की प्रहरीले हिरासत रुङ्ने गार्डको कोठामा राखेको छ। हिरासत रहेको भवनको माथिल्लो तलामा रहेको गार्ड सुत्ने कोठामा बस्ने व्यवस्था मिलाएको प्रहरी स्रोतको भनाइ छ। स्रोतका अनुसार पूर्व डीआईजी छविलाल जोशीलाई तल्लो तलामा गार्ड सुत्ने कोठामा राखिएको थियो। कास्की प्रहरीका 5वटा हिरासत कक्ष रहेका छन्। माथिल्लो तला र तल्लो तलामा थुनुवा रुङ्ने गार्ड सुत्नका लागि बेग्लै कोठा रहेको छ। दुवै कोठामा सामान्य खाट र ओछ्यान रहेका छन्। जोशी र लामिछाने दुवैजना गार्डको कोठामा बस्नुहुन्छ।
कास्की प्रहरीका एक अधिकारीको भनाइरहेको छ। सुत्ने खाटबाहेक अन्य सुविधाहरू भने छैन। गार्ड र सबै थुनुवाका लागि शौचालय एउटै छ। छविलाललाई सुरुमा अरू थुनुवासँगै राखिएको थियो। रासपाका पूर्व केन्द्रीय सदस्य ढाकाराम श्रेष्ठ पनि उनीसँगै थिए। तर छविलालले चिसोका कारण आफ्नो स्वास्थ्यमा समस्या रहेको बताएपछि अस्पताल बस्न पाउनुपर्ने माग गरेपछि त्यसपछि उनलाई गार्डको कोठामा बस्ने व्यवस्था मिलाइएको हो। खाना भने उनले प्राय मेसकै खाने गरेका थिए। थुनामा रहेका कुनै पनि कैदी शौचालय जानुपर्दा बाहेक आफूलाई राखिएको कोठाबाट निस्कन पाइँदैन। भेट्न आउनेहरू पनि कोठाभित्र पस्न पाउँदैनन्। उनीहरूले ढोका बाहिरै उभिएर कुरा गर्नुपर्छ। भेट्न आउनेका लागि निश्चित समय तोकिएको हुन्छ। रवि र छविको भेट संयोगले एकैपटक शौचालय गए भने मात्रै सम्भव हुने स्रोतले बताएको छ। प्रहरीले लामिछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरेको हो। त्यसपछि प्रहरी अनुसन्धानका लागि लागेको छ। सहकारी ठगी र सांगठनिक अपराधमा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली देशको सर्वाधिक भ्रष्टाचारी भएको आरोप लगाएका छन्। आइतबार कास्की जिल्ला अदालतमा म्याद थपका लागि उपस्थित गराइने क्रममा सञ्चारकर्मीसँग उनले प्रधानमन्त्री ओली सबैभन्दा बढी भ्रष्टाचारी भएको आरोप लगाएका हुन्। केपी ओलीको शासन सत्ता रहेसम्म यस्ता अपराध भइरहन्छ। भ्रष्टाचारीको संरक्षण गरेर सारा सहकारी पीडितहरू पार्टीमा पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटो मुद्दा लगाउने उनले भने, मलाई जस्तै 1.5 वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारीको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा दुर्भाग्य छ। आफूलाई जस्तै 1.5 वर्ष लगाएर प्रधानमन्त्री ओलीमाथि छानबिन गर्ने हो भने देशमा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने व्यक्ति केपी ओली हुने उनको आरोप रहेको छ। ओली प्रधानमन्त्री बन्नु देशको लागि दुर्भाग्य भएको उनको भनाइरहेको छ। उनले आफ्नो लागि नभएर अहिलेको अधिनायकवादी ओली सरकार विरुद्ध सबैजना देशभरबाट आन्दोलनमा उत्रन आह्वान गरे। केपी ओलीको सरकार रहेसम्म देशले धेरै दुःख पाउने पनि उनको भनाइरहेको थियो। उनले ओलीको शासन सत्ता रहेसम्म निर्दोषलाई फसाउने हरकत भइरहने बताएका छन्। उनले आफूलाई झुटो मुद्दामा फसाएको भन्दै अदालतले न्याय दिने विश्वास व्यक्त गरे। मलाई अदालतले न्याय दिनेछ भन्नेमा म निश्चित र निर्धक्क छु। न्यायालयप्रति धेरै नै विश्वास छ, तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। उनले भने, यो अधिनायकवादी र यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। झुटो मुद्दामा मान्छे फसाउने काम निरन्तर चल्छ, उनको भनाइ छ। धरानका मेयर हर्क साम्पाङले वडा नम्बर 11 का वडाध्यक्ष लोकेन्द्र बहादुर फागुलाई दिएको कार्यवाहकको जिम्मेवारी कार्यान्वयन नगर्न उच्च अदालत विराटनगरले अल्पकालीन आदेश दिएको छ। धरानका उपमेयर आइन्द्र विक्रम बेघाले उच्च अदालत विराटनगरमा दायर गरेको रिटमा सुनवाई गर्दै उच्च अदालत विराटनगर अल्पकालीन अन्तरिम आदेश दिएको हो। न्यायाधीश ध्रुवराज नन्दको इजलासले धरानका मेयर हर्क साम्पाङले दिएको कार्यवाहक मेयरको जिम्मेवारी कार्यान्वयनमा नगर्न आदेश दिएको हो। मेयर साम्पाङले उपमेयर कार्यकक्षमा रहँदा रहँदै नाताले मामा ससुरा पनि वडाध्यक्ष फागुलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएको र बेलायत गएका थिए। उनले वडाध्यक्षलाई कार्यवाहक तोकेसँगै उपमेयर आइन्द्र विक्रम बेघाले अदालतमा गएर उजुरी दर्ता गरेका थिए। आदेशमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को कार्यविभाजन सम्बन्धी व्यवस्था अन्तर्गतको उपदफा 4 को ध्याय क को ध्याय 12 ले गरेको व्यवस्थामा धरान नगरका कार्यपालिका कार्यविभाजन नियमावली 2074 को अनुसूची 4 मा काम कर्तव्य र अधिकार सम्बन्धमा भएको व्यवस्था एवं सुविधा सन्तुलनको दृष्टिकोणबाट समेत उल्लेखित अन्तरिम आदेश सम्बन्धी छलफल पेशीका दिनसम्मको लागि धरान उपमहानगरपालिकाको नगर कार्यपालिका कार्यालयबाट लेखिएको पत्र कार्यान्वयन नगर्ने यथावत रूपमा राख्न भनिएको र विपक्षीको नाममा उच्च अदालतमा अन्तरिम आदेश जारी गरिएको हो। कास्की जिल्ला प्रशासन कार्यालयले पोखरामा निषेधाज्ञा जारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रुष्ट बनेको छ। आफूले गरिरहेको शान्तिपूर्ण प्रदर्शनलाई रोक्न सरकारले कायरता प्रदर्शन गरेको रासपा उपसभापति डीपी अर्यालले प्रतिक्रिया दिएका छन्। कास्की प्रमुख जिल्लाधिकारीले महानगर क्षेत्रमा प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै निषेधाज्ञा लगाएका हुन्। 5 जना भन्दा बढीलाई निषेधाज्ञा क्षेत्रमा जम्मा हुन रोक लगाइएको छ। रासपाले शहीद चोकमा प्रदर्शन गरिरहँदा निषेधाज्ञाको सूचना जारी गरिएको हो। उक्त सूचनापछि रासपाले आफ्नो प्रदर्शन जारी राख्छ कि राख्दैन भन्ने प्रश्नमा उपसभापति अर्यालले भने, हाम्रो प्रदर्शनलाई निरन्तरता दिन्छौँ, तर निषेधित क्षेत्र तोड्ने हाम्रो अभ्यास र नीति छैन। अर्यालले स्वतःस्फूर्त रूपमा भएको शान्तिपूर्ण प्रदर्शनबाट सरकार आत्तिनु नपर्ने बताएका छन्। काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गरेमा सवारी चालकलाई ई चलान डिजिटल चिट दिने प्रणाली सुरुवात भएको छ। आइतबार ट्राफिक उपत्यका प्रहरी कार्यालयमा आयोजना गरिएको एक कार्यक्रमका बीच नयाँ प्रणालीको उद्घाटन गरिएको हो। यसरी जारी भएको चिटमा उल्लेखित जरिवाना रकम सवारी चालकहरूको डिजिटल पेमेन्ट वालेट मार्फत तत्काल भुक्तानी दिन पनि सकिने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल चिट व्यवस्था कार्यान्वयन हुने भएको छ। डिजिटल चिट काट्नका लागि ट्राफिक प्रहरीलाई छुट्टै डिभाइस उपलब्ध गराइएको छ। ट्राफिक प्रहरीले इचलान डिजिटल एप मार्फत सडक नियम उल्लङ्घन गर्ने चालकको मोबाइलमा देखिने उक्त QR code scan गरेर कारबाहीको विवरण प्रस्टीकरण गर्नेछ। लगत्तै नागरिक एपमा ट्राफिक नियम उल्लङ्घनको कोलममा कसुर र जरिवाना रकम सहितको डिजिटल चिटको विवरण र जरिवाना भुक्तानी गर्ने माध्यम देखाउने व्यवस्था गरिएको छ। यसबाट सवारी चालकले तत्कालै डिजिटल वालेट मार्फत जरिवाना रकम भुक्तानी गर्न सक्नेछ। पोखरा महानगरपालिका 17 मुस्ताङ चोकमा सहकारी पीडितले प्रदर्शन गरेका छन्। यसअगाडि राष्ट्र बैंक चोकमा प्रदर्शन गर्ने तयारी गरे पनि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरे सँगसँगै उनीहरू मुस्ताङ चोकमा प्रदर्शन गर्न पुगेका हुन्। सूर्यदर्शन बचत पीडित संघर्ष तदर्थ समिति सहकारी बचत पीडित संघ कास्कीको आयोजनामा प्रदर्शन भएको हो। गोर्खा मिडिया प्रणालीमा दुरुपयोग भएको बचत रकम तुरन्त फिर्ता गर्न उनीहरूले माग गरेका छन्। गोर्खा मिडिया प्रणालीका सञ्चालकका विषयमा पनि छानबिन गर्न समेत उनीहरूको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि नेता कार्यकर्ताले शनिबार र आइतबार पोखरामा प्रदर्शन गरेका हुन्। रासपा नेता कार्यकर्ता सहित चोकमा प्रदर्शन गरेका छन्। दुई पक्षबीच झडप हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीले आइतबार बिहान 11:45 बजेबाट अर्को आदेश नभएसम्मका लागि पोखरा महानगरपालिकाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा जारी भएको क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला हुन रोक लगाइएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमाथिको सुरुवाती कारबाही सुरु भएको बताएका छन्। आइतबार मन्त्री परिषदको बैठक निर्णय सुनाउने क्रममा संचारकर्मीहरूले राखेको प्रश्नको जवाब दिँदै उनले सरकारले समितिले बुझाएको प्रतिवेदन उप सुरुवाती कारबाही सुरु गरेको बताएका हुन्। उनले समितिको प्रतिवेदन अनुसार प्रतिवेदनले कारबाही गर भनेका व्यक्तिहरूलाई पक्राउ गरेको बताएका छन्। उनले मन्त्रालय सम्हालेको 100 दिनमा आफूले 100% काम सम्पन्न गरेको पनि बताएका छन्। उनले यो अवधिमा संचार मन्त्रालयमा दिएका 15वटा जिम्मेवारी पूरा रूपमा काम गरेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको समर्थनमा पोखरामा गरिएको प्रदर्शनका क्रममा एक महिला पक्राउ परेकी छन्। आइतबार ती प्रदर्शनकारी महिलालाई नियन्त्रणमा लिएको हो। उनले कोही सहकारी पीडित नभएको भन्दै सरकारको कडा आलोचना गरिरहेको बेलामा प्रहरीले नियन्त्रणमा लिएको हो। ती महिलालाई ओडा प्रहरी कार्यालय बैदाममा राखिएको छ। जनमत पार्टीले आन्दोलनका लागि तयार रहन पार्टी संरचनालाई निर्देशन गरेको छ। देशको विषम राजनैतिक परिस्थितिमा रहेको जनाउँदै पार्टीको सबै तहमा संगठनलाई आन्दोलनको तयारी अवस्थामा रहन निर्देशन गरिएको प्रवक्ता सरसिंह यादवले जानकारी दिएका हुन्। आइतबार पार्टी कार्यालय मध्य मानेश्वरमा बसेको सचिवालय बैठकको निर्णय अनुसार पार्टी पंक्तिलाई आन्दोलनका लागि तयार रहन निर्देशन गरिएको हो। बैठकले मंगिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि जनता पार्टीले 14 कार्तिकसम्म उम्मेद्वारको नाम केन्द्रीय सचिवालयमा पठाउन निर्वाचन परिचालन समितिलाई निर्देशन दिएको छ। बैठकले स्थानीय उपनिर्वाचनको लागि जिल्ला इन्चार्जको संयोजकत्वमा निर्वाचन प्रणालीमा समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता सरसिंह यादवले जानकारी दिएका हुन्। निर्वाचन समितिमा निर्वाचन हुने ओडा र पालिकाको केन्द्रीय समिति सदस्य, राष्ट्रिय परिषद सदस्य, प्रदेश सदस्य, पालिका अध्यक्ष, पालिका पूर्व अध्यक्ष, वडा अध्यक्ष र पूर्व वडा अध्यक्ष रहने व्यवस्था गरेको पार्टीले जनाएको छ। स्याङ्जाको चापाकोट नगरपालिका 4 पुरी गाउँको एक घरमा सकेट बम विस्फोट हुँदा भूपू सैनिक घाइते भएका छन्। 2 वर्ष अगाडि नेपाली सेनाबाट अवकाश पाएका 45 वर्षका गोविन्द पुरी आफ्नै घरमा सकेट बम विस्फोट हुँदा घाइते भएका हुन्। घरको दोस्रो तलामा पुरानो भाँडाबर्तनहरू फाल्ने क्रममा अचानक सकेट बम विस्फोट हुँदा उनको बायाँ आँखा भन्दा मुनि बायाँ खुट्टा र शरीरका केही भागमा चोट लागेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डीएसपी हरिप्रसाद पौडेलले जानकारी दिए। प्रहरीले उपचारपछि पुरीलाई पक्राउ गरेको छ। प्रहरी टोली र सिंह शार्दुल गुल्म स्याङ्जाबाट बम डिस्पोजल टोली घटनास्थलमा खटाई केही विस्फोटक पदार्थ बरामद गरेको छ। स्थानीय प्रशासनले निषेधित क्षेत्र तोकेको शहीद चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले प्रदर्शन जारी राखेपछि प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा हानेको छ। पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेको समर्थनमा रासपा कार्यकर्ताले निषेधित क्षेत्र शहीद चोकमा प्रदर्शन जारी राखेपछि नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा फालेको हो। रविलाई जिल्ला अदालत कास्कीमा म्याद थपका लागि उपस्थित गराउने समयमा पारेर रासपा कार्यकर्ताले शहीद चोकमा प्रदर्शन गरेका थिए। दिउँसोबाट प्रदर्शन गर्ने भनिए पनि 11 बजेबाट भने रासपा कार्यकर्ता भेला भएर 12 बजेबाट प्रदर्शन गर्ने तयारी थिए। अदालत प्रशासन लगायतका सरकारी कार्यालय नजिकै प्रदर्शन हुन थालेपछि कास्की प्रशासनले शहीद चोक र त्यस आसपासका क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो, तर प्रदर्शनकारीले सो स्थान छाड्न मानेनन्। प्रहरीको आह्वान र अनुरोधलाई व्यवस्था गर्दै प्रदर्शनकारीले निरन्तर नाराबाजी र प्रदर्शन जारी राखेपछि प्रहरीले भिड नियन्त्रणमा लिनका लागि सुरुमा पानीको फोरा हानेको थियो, तर त्यति गर्दा पनि प्रदर्शनकारी तितरबितर नभएपछि प्रहरीले आँसु ग्यास हानेको हो। तर प्रदर्शनकारीले भने प्रदर्शन जारी राखेका थिए। संघीय संसद सचिवालयले सवारी सुविधा वितरणमा महिलालाई विभेद गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। पुरुष कर्मचारीलाई मोटरसाइकल पनि स्कुटर पनि दिएको भन्दै उनीहरूले गुनासो गरेका हुन्। संघीय संसद सचिवालयका केही महिला कर्मचारीले समितिका सचिव रोजनाथ पाण्डेको ध्यानाकर्षण गराउँदा पनि ध्यानाकर्षण नभएको जनाएका छन्। सचिवालयले हालै 10वटा मोटरसाइकल र 12वटा स्कुटर खरिद गरी कर्मचारीलाई वितरण गरेको थियो। तीमध्ये महिला कर्मचारीले 8वटा स्कुटर पाएका थिए। 4वटा स्कुटर सहित 10 मोटरसाइकल पुरुष कर्मचारीलाई वितरण गरिएको हो। सचिवालयले कर्मचारीको सुविधाका लागि नयाँ मोटरसाइकल र स्कुटर खरिद गरेपछि 56 जना मोटरसाइकलको लाइसेन्स भएका पुरुष कर्मचारीले मोटरसाइकल र 26 जना स्कुटरको लाइसेन्स भएका महिला र पुरुष कर्मचारीले स्कुटर माग गरेका थिए। स्कुटरको पनि लाइसेन्स भएका केही पुरुष कर्मचारीले पनि स्कुटर पाएपछि महिला कर्मचारीले विरोध गरेका हुन्। पुरुष कर्मचारीलाई पनि स्कुटर दिएको तर महिलालाई नदिएको भनेर महिला कर्मचारी सचिवालयका सचिव रोजनाथ पाण्डेकोमा डेलिगेसन समेत गएका थिए, तर उनले मापदण्ड अनुसार वितरण गरेको भन्दै असन्तुष्ट महिला कर्मचारीलाई फर्काइदिएका थिए। राष्ट्रिय जनमोर्चाले सहकारी ठगीमा संलग्न सबैलाई कारबाही गर्न माग गरेको छ। आइतबार राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीले जारी गरेको विज्ञप्तिमा सहकारीको नाममा कतिपय गलत तत्त्वले लाखौं जनताको अरबौं रुपियाँ ठगी गरेको भन्दै एउटा गम्भीर राष्ट्रिय समस्या बनेको उल्लेख गरेका छन्। यो समस्यालाई समाधान गर्न राज्यले सहकारीलाई नियमन गर्न आवश्यक संयन्त्र निर्माण गर्नुका साथै ठगीमा संलग्न सबैमाथि कानुनी कारबाही अगाडि बढाउनुपर्ने विज्ञप्तिमा भनिएको छ। सहकारी ठगी तथा भ्रष्टाचारमा संलग्न व्यक्ति उप कारबाही गर्नुपर्छ। सत्ता र शक्तिको आडमा त्यसलाई दोषी व्यक्तिलाई संरक्षण गर्ने कुरामा सही मान्न सकिँदैन विज्ञप्तिमा भनिएको छ। तर अन्य कतिपय सहकारी ठगी र भ्रष्टाचारका मुद्दाहरूमा कारबाही नभएको भनेर रवि लामिछानेलाई पनि कारबाही गर्न मिल्दैन वा उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याएपछि मात्रै रविमाथिको कारबाही अगाडि बढाइनुपर्छ, त्यसो नगरिकन रविमाथि मात्रै कारबाही गर्ने कुरा अन्यायपूर्ण हुन्छ भन्ने तर्कलाई हामीले सही मान्न सक्दैनौँ उनको भनाइरहेको थियो। अब उपचारको खर्च बेहोर्न नसक्ने जलनका बिरामीहरूले सातवटै प्रदेशका सरकारी अस्पतालबाट निशुल्क उपचार पाउने भएका छन्। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जलन पीडितहरूको उपचार निशुल्क बनाउने प्रस्ताव गरेको र त्यसलाई पारित भएको हो। मन्त्री परिषदबाट पारित भएको निर्णय अनुसार अब कोशी प्रदेशको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मध्य प्रदेशको नारायणी अस्पताल, बागमती प्रदेशको किर्तिपुर अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल, कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकलाई कस्मेटिक बाहेकको जलन उपचारको व्यवस्था निशुल्क हुनेछ। मन्त्री परिषदको निर्णय सार्वजनिक भएपछि मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले भने अब आर्थिक अभावका कारण कसैले पनि जलनको उपचारबाट वञ्चित हुन पर्दैन। आर्थिक अभावमा विपन्न समुदायको नागरिकहरूले पाएको समस्या कम गर्ने निर्णय गरेका छौं उनको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अदालती प्रक्रियामा रहेको विषयमा आन्दोलन गर्नु उचित नभएको बताएका छन्। आइतबार विराटनगर स्थित कोइराला निवासमा पत्रकारसँग कुरा गर्दै डाक्टर कोइरालाले अदालती प्रक्रियामा रहेको विषयमा आन्दोलन गर्नु उचित नभएको बताएका हुन्। डाक्टर कोइरालाले रासपालाई लक्षित गर्दै अहिले मात्रै पूर्व गृहमन्त्री पक्राउ नपरेको पहिले पनि धेरै नेताहरू पक्राउ परिसकेको बताएका छन्। उनले कानुनी राज्यलाई मान्ने पार्टी भएकाले पनि कांग्रेसका नेताहरूलाई पक्राउ गर्दा कांग्रेस सडकमा नउत्रेको स्पष्ट पारेका छन्। हामी कानुनी राज्यलाई मान्ने पार्टी भएकाले हाम्रा नेताहरू फौजदारी आरोपमा पक्राउ पर्दा कांग्रेसले यसरी सडकमा उतार्ने र प्रदर्शन गरेन, डाक्टर कोइरालाले भने। पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको जग्गामा क्रिस्चियन मिसनरी र चर्च सञ्चालन गर्न दिएको भन्दै हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानले सरकार समक्ष विरोध जनाएको छ। तत्कालीन संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपतिको जग्गामा रहेको कालो पुलको ज्ञानेश्वर चर्च फेरि सञ्चालन गराएको अभियानले जनाएको छ। पूर्व न्यायाधीश गोपाल पराजुली अध्यक्ष रहेको सो अभियानले आइतबार संस्कृत मन्त्री बद्री पाण्डेलाई ज्ञापन पत्र बुझाउँदै आराध्य देव पशुपति र त्यस अन्तर्गत जग्गा जमिन इसाईहरूका लागि दिएकोमा फिर्ता गर्न माग गरेको छ। पशुपति क्षेत्र विकास कोषको नेतृत्वले विवादास्पद र व्यथितिपूर्ण काम गरिरहेको भन्दै अभियानले सनातन धर्मका लागि साथै नेपाल भारतको सम्बन्धलाई समेत नकारात्मक प्रभाव पार्ने कार्य रोक्न मन्त्रीको ध्यानाकर्षण गराएको महासचिव देवेश झाले जानकारी दिएका छन्। हाल देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको पनि केही प्रभाव रहेको छ, जसको प्रभावले कोशी मधेस, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी मधेस, बागमती, कर्णाली प्रदेशको थोरै स्थानमा, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। आइतबार कोशी मधेस, बागमती, लुम्बिनी प्रदेशका बाँकी प्रदेशका भूभागहरूमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। कोशी मधेस, बागमती लगायतका बाँकी पहाडी भूभागमा थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। राति कोशी मधेस, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। वर्षाको सम्भावना रहेको क्षेत्रमा कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा पनि आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले धानको पराल नजलाउन आग्रह गरेको छ। कार्बाइन हाइब्रिडले धान काट्दा खेतमा छाडेको पराल जलाउँदा खेत र वातावरणमा प्रतिकूल प्रभाव पार्ने तथा पशुआहारमा समेत असर पर्ने भएकाले नजलाउन आग्रह गरेको हो। सो पराल बेलर मेसिन अथवा अन्य विधिबाट जम्मा गर्न पनि नार्कले आग्रह गरेको छ। यस्तै धानको बिउ छनौटका लागि पनि एक नासले पाकेको, रोग नलागेको पुष्ट बाला सङ्कलन गरेर चुटानी गरी राम्रोसँग घाममा सुकाएर भण्डारण गर्न सुझाव दिएको छ। नार्कका अनुसार बिउ भण्डारणको लागि सुपर ब्यागको प्रयोग गर्नुपर्छ। सुपर ब्याग उपलब्ध नभएको अवस्थामा हावा नछिर्ने भाँडो, मेटल विन, घ्याम्पो, भकारी आदिमा राखी बिउ भण्डारण गर्न सकिने नार्कले सुझाव दिएको छ। जितु नेपाल र नीति शाहको शीर्ष भूमिका रहेको फिल्म ज्वाइँ साहबले प्रदर्शनको 10 दिनमा सुखद कमाई गरेको छ। दशैंको फुलपातीमा रिलिज भएको फिल्मले पछिल्लो सप्ताहन्तमा सुखद प्रदर्शन गरेको हो। निर्माताले आइतबार फिल्मको दोस्रो सप्ताहन्तसम्ममा ग्रस कलेक्सन सार्वजनिक गरेको छ। फिल्मले उक्त अवधिमा 3 करोड 25 लाख रुपियाँ ग्रस कमाई गरेको प्रेषित विवरणमा उल्लेख छ। वसन्त निरौला निर्देशित फिल्मले पहिलो साता भने अकुपेन्सी ओपनिङ गर्न सकेन। दोस्रो साता प्रवेशको सप्ताहन्तमा फिल्म अकुपेन्सीमा वृद्धि भएको थियो। फिल्ममा बुद्धि तामाङ, रमेश बुढाथोकी, शिशिर बाङदेल, प्रकाश घिमिरे, निमा पाण्डे, मिस पन्त, शिव हरे बैरागी, राजेन्द्र नेपाली, कविता आले, शिवु पाण्डे, ईशान राउत लगायतका कलाकारको समेत अभिनय रहेको छ। रे आई फिल्म्सको ब्यानरमा निर्मित र समीर पण्डित, सौगात पण्डित र पदमलाल तामाङको लगानी रहेको फिल्ममा विजय बस्याल कार्यकारी निर्माता, शङ्कर धिमालको लेखन तथा सबिन अधिकारीको कथा, श्याम तामाङको छायाङ्कन, सञ्जय थापाको एक्सन र अर्जुन पोखरेलको तथा महेश ताम्राकारको सङ्गीत रहेको छ। यो फिल्मसँगै छक्का पन्जा 5 र 12 गाउँ पनि प्रदर्शनमा आएको छ। अमेरिकालाई सुपर ओभरमा हराएर T20 series कब्जा गरेसँगै लिग 2 को आसन्न प्रतियोगिता अन्तर्गत नेपालको आत्मविश्वास बढेको छ। आइतबारको प्रदर्शनमा दुई खेलाडी नायक बने, बलिङमा सोमपाल कामी र ब्याटिङमा कुशल भुर्तेल। यसअगाडि क्यानाडामा नेपालले सोचे जस्तो प्रदर्शन गर्न सकेको थिएन। तीन देश सम्मिलित लिग 2 का लागि खेलमध्ये नेपालले 3 खेलमा पराजय भोग्यो भने एउटा खेल वर्षाका कारण रद्द भयो। क्यानाडाले 2 खेलमा नेपाललाई ठूलो अन्तरालले हराएको थियो भने ओमनले 1 विकेटको जित निकालेको थियो। लिग 2 को पछि T20 सिरिजमा भने नेपालले केही सुधारको प्रदर्शन गरेको थियो। नेपालले ओमनलाई 2 खेलमा हरायो तर क्यानाडासँग 2 खेलमा पराजित हुन पुग्यो। क्यानाडाका लागि नेपालले ब्याटिङ निकै संघर्ष गरेको थियो। गुलसन झा र कप्तान रोहित पौडेल बाहेक कुनै पनि ब्याट्सम्यानले अपेक्षित प्रदर्शन गर्न सकेका थिएनन्। अमेरिकामा भने लिग 2 सुरु हुन अगाडि भएको द्विपक्षीय T20 श्रृङ्खला नेपालले कब्जा गर्न सफल भएको छ। 3 खेलको श्रृङ्खला नेपालले 2-0 को अग्रतामा लिएर उपाधि जित्ने निश्चित गरेको छ। यो श्रृङ्खला लिग 2 अगाडि नेपालको आत्मविश्वास फर्काउन निकै महत्त्वपूर्ण थियो। दुई T20 नेपालको प्रदर्शनमा पक्कै पनि घरेलु टिम अमेरिकासँगै अर्को प्रतिस्पर्धी स्कटल्यान्डले पनि हिट महसुस गरिरहेको हुनुपर्छ। दुई म्याचमा पनि नेपालले ब्याटिङलाई सुधार प्रदर्शन गरेको छ, जुन सबैभन्दा राम्रो प्रदर्शन मानिएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।